मुख्य भूमिकामा दुईजना नायिकाहरू हुनुहुन्छ। गोपीको रूपमा विपिन दाई प्रस्तुत हुनुभएको छ। गोपीको गोपिनीहरू को हुनुहुन्छ त्यो थाहा छैन। नायिका दुवै वर्षा राउत अनि सुरक्षा पन्त, यहाँलाई पनि जोरदार तालिका साथ स्वागत गर्नका लागि आउँदा। त्यसै गरी चलचित्र पक्कै पनि चलचित्र त्यति बेला मात्र बन्छ जब लगानीकर्ता भेटिन्छ। पक्कै पनि चलचित्र निर्माण गर्नु सजिलो छैन। निर्माण गर्छु केही गर्छु चलचित्र क्षेत्रमा भनेर आउनुभएको छ आर्यन केसी, आर्यन इन्टरटेनमेन्टबाट म मणिकर्ण सरलाई अगाडि आउनुको लागि अनुरोध गर्छु। त्यसै गरी चलचित्रका एक्जिक्युटिभ प्रड्युसर यहाँले देखिसक्नु भएको छ। त्यसै गरी यो चलचित्रका अर्का नायक अङ्कित खड्का, अङ्कित खड्कालाई पनि स्वागत गर्छु। त्यसै गरी भोला सापकोटा दाई हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्छु। रमेश अधिकारी दाई हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्छु। कमलमणि नेपाल दाई, यहाँलाई पनि अगाडि आउनका लागि अनुरोध गर्छु। म चलचित्रका कास्ट एन्ड क्रुलाई यति बेला परिचय गराउँदैछु, अलिकति ठाउँ साथ आउनका लागि अनुरोध गरेँ। त्यसै गरी चलचित्रका चिफ असिस्टेन्ट डिरेक्टर हुनुहुन्छ तारानाथ नेउपाने हुनुहुन्छ भने अगाडि आउनका लागि अनुरोध गर्छु। त्यसै गरी डिजिटल राइट्स OSR डिजिटलको रहेको छ ओम दाई, अगाडि आउनका लागि अनुरोध गर्छु। त्यसै गरी डिस्ट्रिब्युसनमा वेङ्कटेश रहेको छ, उज्जवल दाई अनि मनोज दाईलाई देखिरहेको छु, यहाँलाई पनि अनुरोध गर्छु अगाडि आउनुको लागि। आर्ट डिरेक्टर हामीसँग सूर्य दाई हुनुहुन्छ, सूर्य लिम्बू हुनुहुन्छ भने अगाडि आउनुका लागि अनुरोध गरेँ। सङ्गीत पनि रहेको छ, दाई उपस्थित हुनुहुन्न जस्तो लाग्छ। गायक गायिकामा हामीसँग हुनुहुन्छ शिव परियार, आउनु भएको छैन। एन्जेला रेग्मी हुनुहुन्छ, दुर्गा विस्को दाई यदि हुनुहुन्छ भने अगाडि आउनका लागि अनुरोध गरेँ। त्यसै गरी आजको यस कार्यक्रमको गरिमा बढाउनका लागि नेपाली चलचित्र क्षेत्रका विभिन्न व्यक्तित्वहरूको उपस्थित रहेको छ। केही पात्रहरू मैले देखिरहेको छु। माधव वाग्ले दाई हुनुहुन्छ, दाई यहाँलाई स्वागत। यथास्थानमा आसन ग्रहण गर्नका लागि अनुरोध गरेँ।
तपाईँहरू सबैजनालाई नमस्कार। यसरी माया गरेर आइदिनु भएको छ। त्यस्तो मैले खासै भन्नुपर्ने कुरा त केही पनि छैन। तपाईँहरूले ट्रेलरमा देखिसक्नु नै भएको छ। सबैभन्दा पहिलो कुरा त विपिन दाईसँग काम गर्न पाएँ अनि मलाई त्यही नै एकदमै खुसी लागेको छ, राम्रो लागेको छ। एकदमै कम्फर्टेबलसँग काम गरेँ। र दाई मेरो पहिलो डिरेक्टर अनि सेकेन्ड फिल्म फेरि मलाई विश्वास गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि वर्षाजी, हाम्रो सुरक्षाजी, सबै टिमलाई धेरै धेरै धन्यवाद। म त्यस्तो खासै केही पनि भन्नु छैन। अब ट्रेलर हेरिसक्नु भएको छ, अब तपाईँहरूको हातमा हो, कसरी लिनुहुन्छ, कस्तो लाग्यो। Thank you so much.
आज यो कार्यक्रममा आइदिनु भएकोमा सबै पत्रकार साथीहरू र अरू फिल्मकर्मीहरूलाई मेरो आभार। यो फिल्मको ट्रेलर भनेको चाहिँ अब कस्तो भने 2 घन्टा 20 मिनटको ट्रेलरलाई, फिल्मलाई 3 मिनटको एउटा क्लिप्समा चाहिँ प्रस्तुत गर्नु चाहिँ एकदमै गाह्रो काम हो। यो ट्रेलर तयार गर्दै गर्दाखेरि अब धेरैले मलाई सल्लाह चाहिँ के दिन्थ्यो भने दर्शक धेरै तान्नको लागि अलिकति यो कमेडी टाइपको ह्युमरस डायलगहरू धेरै हाल्नु भनेर चाहिँ मलाई चाहिँ त्यस्तो खालको त्यस्तो सजेसन गर्थे। तर मलाई अब फेरि डर के हो भने अब त्यो ह्युमरस कुराहरू धेरै हाल्यो भने फिल्मको स्टोरी गायब हुने सम्भावना हुन्छ। फिल्मको स्टोरी पनि त्यहाँ चाहिँ झल्किनु पऱ्यो ट्रेलरमा। अर्को कुरा फेरि फिल्मको त्यो स्टोरीको सस्पेन्सलाई पनि मेन्टेन गर्नु पऱ्यो। सबै कुरा ट्रेलरमा आयो भने मान्छेले फेरि हलमा गएर हेर्ने चाहिँ के भन्ने खालको चाहिँ प्रश्न आउन सक्ने हुनाले यो ट्रेलर बनाउने काम एकदमै गाह्रो हो। यो अब फ्यामिली ड्रामा एउटा स्ट्रगलको कथा भएको ट्रेलर भएको हुनाले अब यसमा एक्सन फिल्म जस्तो अथवा म्युजिकल फिल्म जस्तो अलिकति छोटो बनाउन सकिने खालको अवस्था पनि थिएन। त्यही भएर हामीले यसलाई 3 मिनटको बनायौँ। यो ट्रेलर भनेको चाहिँ मेरो विचारमा एउटा जस्तो हामीले भात पकाउँदाखेरि दुई तिनवटा सिता छान्दाखेरि पाक्यो कि पाकेन भनेर थाहा पाए जस्तै यो पनि तपाईँले चाहिँ त्यसै गरी अब यो फिल्म चाहिँ कस्तो बन्यो होला भन्ने खालको एक किसिमको झल्को चाहिँ तपाईँले पाउनुभयो होला भन्ने मेरो विश्वास छ। भोलि अब अहिले युट्युबमा रिलिज हुँदैछ, त्यहाँ पनि दर्शकहरूले अवश्य पनि त्यो थाहा पाउनुहुनेछ। यो फिल्ममा अब धेरै जसो अब यो विपिन कार्कीले एकदमै मैले सोचेभन्दा राम्रो काम गरिदिनु भएको छ। विपिन कार्कीले छोटो समयमा पनि त्यो मलाई एकदमै म सन्तुष्ट छु त्यो कुरामा। त्यसै गरी वर्षा राउत पनि लास्ट आवरमा आएर फिल्ममा जोडिनु भएको हो, होइन? उहाँको पनि कामप्रति म एकदमै खुसी नै छु।
त्यसपछि सबैभन्दा सुरुदेखि आबद्ध यो टिममा सुरक्षा पन्त, यो फिल्ममा पहिलो साइन गर्ने कलाकार नै सुरक्षा पन्त हो। उहाँको पनि यसमा चाहिँ धेरै राम्रो अभिनय छ। मैले चाहिँ अब अहिलेसम्म उहाँको फिल्म हेरेको मध्येमा यही फिल्म चाहिँ उहाँको राम्रो अभिनय भएको चाहिँ हुन्छ कि भन्ने मलाई लागेको छ। अनि त्यसपछि अब अङ्कित खड्का पनि घामपानी फिल्मलाई त्यो एउटा स्तरको बनाउनुमा चाहिँ अङ्कित खड्का पनि ठुलो योगदान थियो। त्यसै गरी यो फिल्म, यो ट्रेलरमा अब यो फिल्ममा यो कस्तो भने यसको विषयवस्तु अब गाई पालनमा लागिरहेको एउटा युवामाथि फिल्म बनाउने भनेर भन्दाखेरि मैले अब दुई चारजना निर्माताहरूसँग मैले यो प्रपोजल लाँदाखेरि धेरैले चाहिँ अब यस्तो विषयमा फिल्म बनाएर चाहिँ पैसा कमाउन सकिँदैन होला भन्ने खालको चाहिँ प्रतिक्रियाहरू पाएको थियो। त्यही भएर उहाँहरूले लगानी गर्नु भएन। पछि मणिपर्ण केसीजी आउनुभयो, उहाँहरूले ठिक छ तपाईँहरूको आइडिया मलाई एकदमै मन पऱ्यो, यसमा काम गरौँ, मलाई यो फिल्मबाट नाफा घाटाको कुनै ठुलो त्यस्तो चिन्ता छैन, तर खालि के भने एउटा स्मरणयोग्य फिल्म चाहिँ बनोस् भन्ने खालको चाहिँ उहाँको आग्रह थियो। त्यसअनुसार नै हामीले काम सुरु गरेका हौँ। अब फिल्मले पैसा नकमाए पनि ठिक छ भनेर उहाँले भन्नुभएको छ। अब कमायो भने मेरो लागि राम्रो हुन्छ त्यो चाहिँ। अनि त्यस्तै अब लेखक सावित्री तिमिल्सिनाको पनि यसमा रोल छ यो फिल्म बन्नुमा। अनि कार्यकारी निर्माता श्रीधर पौडेल, अरू धेरैको नाम म यहाँ लिएर चाहिँ समय फाल्न चाहन्न, तर यो ट्रेलरमा साउन्डमा एकदमै राम्रोसँग काम गर्नुभएको छ उत्तम नेपाली भन्ने उहाँले चाहिँ सुरुदेखि नै अघि एक घन्टा अगाडिसम्म पनि साउन्डमा उहाँले काम गर्नुभएको थियो। यो युट्युबमा यो नेपाली फिल्मको पहिलो ट्रेलर हो यो। तपाईँहरूले चाहिँ हेडफोन लगाएर सुन्नुभयो भने यसमा 3D sound आउँछ युट्युबमा पनि। यति भन्दै मेरो छोटो मन्तव्य यही।
विपिन दाई,
नमस्ते सबैजनालाई। यहाँहरू यो ट्रेलर लन्च कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु उपस्थित सबैजनालाई। गोपीमा चाहिँ म भने जस्तै लास्टमा जोडिन पुगेँ अनि एक्कासी अलिकति हतार हतार नै भयो, यस्तो त भन्नु नमिल्ने हो, तर पनि एक लेभलको काम सन्तुष्ट चाहिँ भएको छौँ हामी, होइन? दाइले पनि भनिहाल्नुभयो, हामी टिमै, अब यो टिमसँग काम गर्न पाउनु मेरो लागि पनि एकदमै ठुलै कुरा हो जस्तो लाग्छ। दिपेन दाईको डिरेक्सनमा भनौँ न, शैलेन दाई, अरू सबै हाम्रो यो टिम होइन, सामीको दाईको लेखनमा सबैजनासँग यसरी काम गर्न पाउनु चाहिँ एकदमै खुसी लागेको छ। र अब हेरौँ, फिल्मको चाहिँ सफलताको शुभकामना म आफै गर्छु। हस्, धन्यवाद।
वर्षाजी,
नमस्ते सबैजनालाई। नमस्ते। अब मैले भन्नुपर्ने केही छ जस्तो लाग्दैन। त्यहाँबाट यहाँसम्म आइन्जेलसम्म धेरैजनाले धेरै कुरा भनिसक्नुभयो होइन। त्यही अब यो टिममा काम गर्दाखेरि एकदमै खुसी लागेको छ, एकदमै राम्रो काम गरेको छ जस्तो लाग्छ मलाई। यो स्क्रिप्ट जुन बेला मलाई आएको थियो त्यतिखेर धेरै कन्ट्रोभर्सिजहरू भइरहेको थियो र मलाई एकदमै मन परेर गरेको थिएँ मैले यो काम होइन। र अझै पनि I'm really expecting कि यो फिल्म दर्शकहरूले त्यति नै धेरै मन पराउनुहुन्छ जस्तो मलाई लाग्छ, जति मैले स्क्रिप्ट मन पराएको थिएँ। र ट्रेलरको कुरा गर्नु पर्दाखेरि चाहिँ कति चिज देखाउने कति चिज लुकाउने भने जस्तो यहाँ छ र ट्रेलर पनि मलाई एकदमै धेरै मन पऱ्यो। राम्रोसँग त हेर्न पाएन यहाँ अगाडि बसेर, तर तपाईँहरूलाई एकदमै मन पऱ्यो होला। त्यही हो, यहाँ आइदिनु भयो, thank you so much.
सुरक्षाजी,
सबैलाई धेरै धेरै धन्यवाद तपाईँहरूको उपस्थितिको लागि। यस्तो खालके कथा चाहिँ हामी कलाकार भएको हैसियतले चाहिँ एकदम लोभ लाग्छ कि काम गर्न, जब मौलिक सन्देश बोकेको, विशेष गरी यस्तै यस्तै इस्युजहरूलाई उठाएको कथा सुन्ने बित्तिकै चाहिँ मैले काम गर्न पाए हुन्थ्यो नि भन्ने जस्तो लोभ चाहिँ सबैलाई हुन्छ। म चाहिँ सबैभन्दा लोभी कलाकार हो यो कुरामा चाहिँ, मलाई त्यस्तो लाग्छ है। सो जसरी आउँछ मलाई इन्भल्भ हुन चाहिँ एक किसिमको आतुर भइ नै हाल्छ। एकदम खुसी लागेको थियो। पहिलोपटक दिपेन्द्रजीले मलाई यो कथा सुनाउँदाखेरि चाहिँ यो क्यारेक्टरमा मैले तपाईँलाई देखेँ भनेर जुन सेन्टेन्स युज गर्नुभएको थियो त्यो मेरो लागि एउटा अचिभमेन्ट जस्तो लाग्छ। एकदम मेहनतका साथ काम गरिएको छ। ट्रेलरबाट चाहिँ हामीले एक किसिमको अर्थ बुझ्न सक्छौँ के देखाउन खोजिएको छ भनेर। अब पुरा फिल्म नहेरेसम्म केही पनि भन्न सकिँदैन।
So thank you everyone, सबैलाई धेरै धेरै धन्यवाद। हामी एकदमै कोअपरेसन गरेर नै एकअर्काको साथ र सहयोगले नै अगाडि बढेर काम गऱ्यौँ। र स्पेसली पर्दा पछाडिको पनि धेरैजना मान्छेहरू हुनुहुन्छ, क्यामेरा पर्सनदेखि लिएर हाम्रो शङ्कर दाईदेखि लिएर प्रोडक्सन टिमदेखि लिएर फुड, एभ्रिथिङ एभ्रिथिङ, सबैको नामै लिन सकिँदैन है, तर ओभरअल सबैलाई धेरै धेरै धन्यवाद। जति सक्दो त्यो अलिकति गाह्रो खालको वातावरण भए पनि त्यसलाई सहज बनाउनलाई चाहिँ एकदम मद्दत गरिदिनु भएको छ। सो त्यही हो, thank you very much. यस्तो यस्तो मुभिजहरूलाई पनि एक किसिमको एक लेभलको सपोर्ट चाहिँ हजुरहरूबाट पनि आउनुपर्छ भन्ने आशा चाहिँ राख्न चाहन्छु। धन्यवाद।
For sharing. ट्रेलरमा चाहिँ कम कम ताली बज्यो है, I know that. हामीलाई जुन प्रकारको फिल्म हेर्ने बानी परेको छ त्योभन्दा बिल्कुलै भिन्न परिवेश, भिन्न कथा थियो गोपीको। त्यो भएको हुनाले हाम्रो आँखालाई अलिक पहिलोचोटिमै त्यति धेरै चाहिँ सुहाउँदैन यो दृश्यहरू होइन। तर हामीहरू सुरुदेखि नै यो चिजमा चाहिँ क्लियर थियौँ, किनभने हामीले अझ आउट अफ ट्र्याक अलि र सब्जेक्ट चाहिँ उठाएको छौँ र त्यसलाई एकचोटि भनी हेरौँ न भनेर भन्ने हाम्रो जुन प्रयास थियो, त्यो डेभलपमेन्टको फेजबाट स्क्रिप्टको फेजदेखि यहाँसम्म अहिले ट्रेलरको फेजसम्म आउँदाखेरि चाहिँ हाम्रो टिममा जे जति आबद्ध छौँ मनैदेखि हामी सबै त्यसमा सन्तुष्ट छौँ। भोलि चाहिँ अब बक्स अफिसमा गइसकेपछि, हलमा गइसकेपछि त्यसको रिजल्ट के हुन्छ थाहा छैन होइन, तर स्टिल हामी चाहिँ सन्तुष्ट रहनेछौँ। अनि अर्को कुरा के लाग्छ भने यो गोपीको कुरा गर्दा कहिलेकाहीँ के हुन्छ, हामी लेखक भएको हुनाले कतिपय समयमा हामीले चाहिँ कथाहरू खोजिरहेको हुन्छौँ, कस्तो चाहिँ कथामा फिल्म बनाउने भनेर। अनि कतिपय अवस्थामा चाहिँ कथाले हामीलाई खोजिरहेको हुन्छ कि, र यो गोपी चाहिँ यो कथाले हामीलाई खोजेको दिपेन्द्र लामालाई मलाई भने जस्तो लाग्छ कि, किनभने यो चाहिँ सुरुमा दिपेन दाईले एउटा चाहिँ इनिसिएट गर्नुभयो, यस्तो खाले स्वावलम्बनको विषयमा एउटा चाहिँ फिल्म बनाउँ र योलाई चाहिँ गाई पालनलाई चाहिँ यसलाई चाहिँ केन्द्रमा राखौँ भनेर भन्नुभएको थियो होइन। अनि त्यो आइडिया उहाँलाई जसरी आएको छ त्यसको चाहिँ अन्तर्कथा फेरि कुनै दिन दिपेन दाईले भन्नुहोला। त्यो कारणले पनि मलाई के लाग्छ भने यो चाहिँ गोपीले चाहिँ दिपेन्द्र लामा र मलाई चाहिँ खोज्या हो जस्तो लाग्छ लेखक र निर्देशकको रूपमा चाहिँ। अब त्यो भएको हुनाले पनि हामी चाहिँ जुन लेभलको हामीहरूले फिल्म डेलिभर गर्न खोजेका छौँ त्यसमा चाहिँ यहाँहरूको साथ सहयोग रह्यो भने चाहिँ एउटा इन्टरटेनिङ सिनेमा प्लस सन्देश पनि, यसमा सन्देश पनि त्यतिकै छ। यहाँ के अरे ह्युमरको कुरा आइरहेको थियो, कमेडीको कुरा आएको थियो, त्यो पनि छ। तर अघि दिपेन दाइले भने जस्तो त्यो कति अटाउने कति नअटाउने, फिल्मको मर्मै चाहिँ मर्ला कि भन्ने पिर भएको कारणले गर्दाखेरि पनि हामीले धेरै कुराहरू चाहिँ छोटोमा प्रस्तुत गरेका छौँ। यो चाहिँ उपस्थितिका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। माया गरिरहनु भएको छ सधैँभरि हामीलाई, यो माया गोपीका लागि पनि जारी रहोस् र बाँकी आगामी दिनका लागि पनि। धन्यवाद।
निर्माता मणिकर्ण केसीज्यू।
नेपाली चलचित्रलाई माया गरौँ, सधैँ माया गरौँ। Thank you.
निकै छोटो भन्नुभयो।
धन्यवाद। यो फिल्म बन्नुमा सामीपी दाई, दिपेन दाई, उहाँहरू हामी सँगै बसिरहेको थियौँ। हामी मणि सर र मैले चाहिँ मणि सरसँग मेरो पटक पटक 8-10 वर्षदेखि एउटै गफ हुन्थ्यो, फिल्म यसो गरौँ न भन्ने खालको कुराकानी हुन्थ्यो। एक दिन यस्तो कुराकानी गर्दै गर्दाखेरि स्टोरी आयो। उहाँहरूले कतै सुन्दाखेरि मैले सुनेँ अनि म र मणि सर बसेका थियौँ। मणि सर र म बस्दाखेरि चाहिँ हामीले स्टोरीमा पहिला मणि सर र मैले सल्लाह गरिसकेपछि मैले के रिसर्च गरेँ भन्दाखेरि दिपेन्द्र लामाले फिल्म थुपार्नका लागि मात्रै फिल्म बनाउँदैन भन्ने एउटा मेरो विश्वास, त्यति विश्वासमा सामीपे सर हुनुहुन्छ, हामी तिनजना बसेर यो फिल्म बन्या हो। यसमा ठुलो श्रेय मणि सर हुनुहुन्छ, नेपाली फिल्मलाई सधैँ माया गर्नुहुन्छ, रेगुलर दर्शक हो उहाँ, नेपाली फिल्म सबै फिल्महरू हेर्नुहुन्छ। उहाँसँग गएर स्टोरी यस्तो खालको स्टोरी छ भन्दाखेरि चाहिँ उहाँले एकपटकमा हुन्छ भन्नुभएको हो। र अघि पनि मैले भने दिपेन्द्र लामाले बिजनेस वाइज के होला कस्तो होला, तर दिपेन्द्र लामाले फिल्म थप्नका लागि फिल्म बनाउने पत्रकार होइन भन्ने मेरो दिमागमा लागेको भएर हामीले उहाँलाई चुज गरेका हौँ। धन्यवाद।
www.fewatimes.com.